प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। सचिवहरू मार्फत नै मन्त्रालयको कामको प्रभावकारिता हुने भएकाले नतिजा उन्मुख नीतिका साथ उहाँले दिएको निर्देशनले यतिबेला तरङ्ग ल्याएको छ। त्यसो त प्रधानमन्त्री मुलुकको कार्यकारी पद हो, तर मन्त्रालयहरूको प्रभावकारिताबाट नै सरकारको सफलता निर्धारण हुने तथ्यका कारण आइतबार सचिवहरूसँग ब्रिफिङ लिएर मंगलबार मात्रै सो निर्देशन जारी गर्नुभएको हो। राणाकालदेखि राजतन्त्रसम्मको आन्दोलनमा सफल भएका नेकपा एमाले र नेपाली काङ्ग्रेस मुलुकको विकास र परिवर्तनका लागि हिस्सा र मुख्य भूमिका रहेकाले पनि वर्तमान सरकारको काँधमा असाधारण जिम्मेवारी रहेकोमा प्रधानमन्त्री प्रष्ट हुनुहुन्छ। सरकारलाई असफल हुने छुट नभएको तथ्य पनि उहाँले सचिवहरू सामु दोहोर्याउनुभयो। सरकार सफल हुन्छ भनेर हात बाँधेर आरामले बस्न नमिल्ने भन्दै सफलताको संकेत यसै आर्थिक वर्षमा दिनुपर्ने दृढता समेत पेश गर्नुभएको छ। वर्तमान सरकार एक्सन ओरिएन्टेड सरकार हो। देशका लागि केही गरौँ भन्ने अठोट भएको सरकार भएकाले को पक्ष को प्रतिपक्ष भन्ने आधारमा भेदभाव नगरी बिना आग्रह मूल्याङ्कन गरेर निर्णयमा जाने कुरा समेत प्रधानमन्त्रीको अठोट रहेको छ। यो सरकार पनि कति दिन चल्ने हो र भनेर भ्रम फैलाउनेहरूलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले आफूले सहमति बमोजिम 2 वर्ष पुग्ने एक साता अघि राजीनामा दिने र त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेर स्थिरता सन्देश दिने स्पष्ट गर्नुभयो। त्यसकारण यो सरकार ढल्न त के ढलपल पनि हुँदैन। कर्मचारीहरूले ढुक्कले ठिक काम गर्नुस्, सरकारले त्यसको उत्तरदायित्व लिन्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बमोजिम जनतालाई प्रभावकारी सेवा दिन, भोकमारी, भ्रष्टाचारी र कुशासन हटाउँदै विकासको गतिलाई तीव्रता दिएर योजनाबद्ध काम गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीको निर्देशनपछि प्रशंसा संयन्त्रमा खैलाबैला मचिनुका साथै सचिवहरूसहित उच्च पदस्थ कर्मचारीहरूमा दबाव सिर्जना भएको छ। यस्ता छन् प्रधानमन्त्रीले दिनुभएको निर्देशनहरू। सवारी साधन, राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायत सेवा लिने ठाउँमा उभिन नसक्ने ज्येष्ठ नागरिक पनि लाइन लाग्नुपर्ने स्थिति दुखद हो। यो ललितपुरकै एक कार्यालयको घटना हो। सरकारबाट जनता निराशा हुनुपर्ने यस्तो खालको रवैया अन्त्य हुनुपर्छ। कर्मचारी सेवा गर्न बसेको हो, शासन गर्न बसेको होइन। त्यसैले हामीले जनतासँग नरम व्यवहार गरेर सेवा दिनुपर्छ। नागरिक एप्सका माध्यमबाट पनि सेवा व्यवहारिक र प्रभावकारी बनाउन सकिन्छ। त्यसैले कुनै पनि नागरिकलाई लाइन लाग्न नपर्ने गरी सहज रूपमा सेवा दिइनुपर्छ। दुखी गरिबलाई मान्छे नै नगन्ने प्रवृत्ति राख्नु हुँदैन। यसमा सम्बन्धित मन्त्रालय र निकायको ध्यानाकर्षण गराउँछु। ढुक्कसँग काम गर्नुस्। यो सरकार स्थायित्वको कार्यभार लिएर आएको छ। राज्यका मन्त्रालय र निकायमा तलब दिएकाले बैठक आदिको भत्ता लिने गर्नु उचित हुँदैन। मुलुकका 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छन्। आर्थिक अवस्था राम्रो छैन। हामीले देश र जनताका लागि प्रतिबद्ध भएर सेवा दिनुपर्छ। दिनभरि काम नगर्ने र 5 बजेपछि बैठक गरेर भत्ता लिने प्रवृत्ति छ भने अब नगर्नु। हामीले नयाँ काम भन्दा पनि हाल थालिएका काम सम्पन्न गर्ने गरी लाग्नुपर्छ। काम सम्पन्न गर्नेतर्फ मुख्य ध्यान हुनुपर्छ। हामी इन्धन आयातका लागि खर्चने अर्बौं रकम बचाउने योजनामा जानुपर्छ। जलविद्युतको विकास र उपयोगमा ध्यान दिनुपर्छ। इजरायल र मलेसियाको समुद्रको पानी प्रशोधन गरेर पिउने पानी बनाइरहेका छन्। हामीले सगरमाथाको पानीलाई किन ब्रान्डिङ नगर्ने, यसमा ध्यान दिन सक्नुपर्छ। कुनै पनि कुरामा ढिलासुस्ती नहोस्, समन्वय बढाउनुहोस्, प्रष्ट रेस्पोन्स गरिनुपर्छ। सेवा लिने नागरिकले कति टाढादेखि बाटो खर्च गरेर सरकारी कार्यालयमा आएको हुन्छ, उसको हुने काम बिना झन्झट गरिनुपर्छ। अनावश्यक समिति र संरचना नबनाउने, कामको परिणाम देखिने गरी गर्ने। हामीले देश र जनताका लागि समर्पित भएर काम गर्ने हो। जिम्मेवारी अर्कोलाई नपन्छ्याउने हिसाबले काम गर्नु। कार्य सम्पादन र अधिकार प्रत्यायोजन ठिक समयमा गरेर पूर्ण रूपमा काम गर्ने पद्धतिमा जानु। आदेशका भरमा भन्दा कानुन बमोजिम आफैले जिम्मा लिएर गर्नु।
हामी दिगो विकासको लक्ष्य पूरा गराउनु पर्ने दायित्वमा छौँ। गरिबीको अन्त्यको हाम्रो मुख्य निशाना हुनुपर्छ। सम्पत्ति शुद्धिकरणका जटिलताहरू छन्। आफ्नै सम्पत्ति बिक्री गर्दा पनि स्रोत देखाउनु पर्ने जस्ता स्थितिहरू छन्। यस्ता अन्यल र प्राविधिक पक्षहरूलाई व्यवस्थित गर्नुपर्छ। काम गर्नका लागि बजेटको अभाव भन्ने कुरा आएको छ। वास्तविकता के छ? नियमित बजेट खर्च हुने तर विकास खर्च कम हुने स्थिति देखिएको छ। जनतालाई डेलिभरी दिने विकासले हो। त्यसैले पर्याप्त पुँजीगत खर्च गरेर जानुपर्छ। सेवाग्राहीले निवेदन दिने बित्तिकै काम थाल्ने र निर्णय छिट्टो दिने पद्धतिमा जानुपर्छ। फाइल रोकेर राख्न मिल्दैन। बिमा भुक्तानी, भ्याट रकम फिर्ता, किसानको दुध र उखुको मूल्यको भुक्तानी नपाउने अवस्था राम्रो होइन। उनीहरूले ऋण लिएर लगानी गरेका हुन्छन्। हामीले समयमा भुक्तानी नदिने गर्दा उनीहरू मर्कामा पर्छन्। यसरी कृषिको आधुनिकीकरणमा पुग्न सकिँदैन। निर्माण सम्पन्न भइसकेका कामको रकम ठेकेदारले समयमा नपाउने तरिका हुनु हुँदैन। कोसँग के हिसाब नमिलेर वा के भएर हो, बनिसकेको कामको रकम निकासा रोकिनु हुँदैन। हामी आर्थिक अनुशासनलाई पालना गरौँ, रुजु हुने गरी काम गरौँ, अनुदानका रकमको व्यवस्थित विवरण गरौँ। व्यवसाय गर्नेलाई प्रोत्साहित गर्नुपर्छ, तर व्यक्तिगत रूपमा दिइने कृषि अनुदान आदिका रकमको दुरुपयोग भएको छ कि अनुगमन गरौँ। करका दरहरू विस्तार गर्ने कुरामा उत्साहित नहौँ। मौद्रिक नीतिले बजारमा राम्रो उत्साह दिएको छ, यसलाई काम राखेर जानुपर्छ। बजारलाई चलायमान हुने गरी जानुपर्छ। धरहरा बनिसकेको छ, पार्किङको व्यवस्था नहुँदा सञ्चालनमा आएको छैन। पार्किङको शुल्क लिएर भए पनि सञ्चालन गर्नुपर्छ। मै बनाउँछु मेरो धरहरा अभियानमा नेपाली जनताले करोडौं रकम पनि दिएका थिए। यसको पुनर्निर्माणमा जनताको सहभागिता छ, तर जनताले धरहरा चढ्न पाएनन्। कसरी हुन्छ छिटो सञ्चालनमा ल्याउन निर्देशन गर्छु। सरकारको कार्यकालको 100 दिनसम्म पुग्दा साधारणतया मन्त्रीहरूले अरूको आलोचना नगर्नु, आफ्नो काम गर्नु। हरेक मन्त्रालयले 100 दिनभित्र यो यो काम गरियो भन्ने देखिने खालका आकर्षक प्रतिवेदन दिने गरी मान्छेले गरे है भन्ने सोच्ने गरी लाग्नु। प्राथमिकता प्राप्त आयोजनाहरूका काम वर्षौंसम्म नसकिने स्थिति हुन हुँदैन। हामीले सगरमाथा संवाद गर्छौं, त्यसको तयारीमा लागौं। मैले एक अन्तर्राष्ट्रिय पुरस्कार पाएको रकम सरकारलाई दिएर र थप बजेट विनियोजन गरेर सुरुमा भएको राष्ट्रिय प्रतिभा पुरस्कार किन नियमित भएन? नियमित होस्, प्रतिभालाई हामीले प्रोत्साहन गर्नुपर्छ। हवाई र सवारी दुर्घटनाका घटनाहरू भइरहेका छन्। हामीले राजमार्गका सडकमा लामो जरा भएका बिरुवाहरू लगाउने र नयाँ निर्माण गर्दा सुरक्षित हुने गरी डिजाइन गर्ने गर्नुपर्छ। रेल र पानी जहाज चलाउने हाम्रो योजना छ। रेलका लागि जनताको माग छ। हाम्रो प्राथमिकता यसमा रहनेछ। जनता आवास एकीकृत विकास कार्यक्रमलाई व्यवसायसँग जोडेर सञ्चालन गर्न सक्नुपर्छ। काठमाडौँका सुकुम्बासीलाई एकान्तमा लगेर घर बनाइदिएर उनीहरूलाई बजारसँग पहुँच हुन सकिँदैन। ती घर काम लागेनन्। त्यो खालका कामबाट शिक्षा लिएर अब व्यावहारिक रूपमा उचित हुने गरी काम गर्नुपर्छ। तरकारीमा विषादी प्रयोग गर्ने नगर्ने, क्वारेन्टाइनबारे 3 महिनाभित्र निर्णय दिनुपर्छ। निजी क्षेत्रलाई साथ लिएर जानुपर्छ। व्यावसायिक क्षेत्रका सम्बोधन हुने गुनासा सुन्नुपर्छ।